के तपाईँको पनि डेली रुटिन के यस्तो देखिन्छ? भोलि बिहान 5 बजेबाट पढ्छु भनेर अलार्म लाएर सुत्यो। भोलिपल्ट बिहान 5 बजे भइसकेपछि अलार्म बज्छ। अल्छी मान्दै त्यो अलार्मलाई स्नुज गर्दै 7 बजेसम्म सुत्यो। अनि त्यसपछि 7 बजे उठेर एकैछिन मोबाइलमा न्युज हेर्छु अनि उठेर पढ्छु भनेर मोबाइल स्क्रोल गर्दै गर्दै जाँदाखेरि रिलमा पुग्यो। त्यो रिल हेर्दा हेर्दै आधा घन्टा त्यत्तिकै बित्छ। लौ, अब चाहिँ ढिलो भयो, अब पढ्छु भनेर पढ्न बस्यो। फेरि मोबाइलमा नोटिफिकेसन टुडुङ्ग बजिदिन्छ। के रहेछ भनेर यसो हेऱ्यो, 5 मिनट त्यतै जान्छ। अब चाहिँ पढ्छु भन्दा भन्दै बिहान खाना खाने बेला हुन्छ। खाना खायो। खाना खाइसकेपछि सुत्न मन लाग्छ, एकछिन सुत्यो। दिउँसोको 1-2 घन्टा यसो पढ्न त बस्यो, तर त्यो टाइम प्रोडक्टिभ टाइम हुँदैन। यदि तपाईँको पनि यस्तो समस्या छ भने चिन्ता नमान्नुहोस्, किनभने पपुलर रिसर्चर पायर्स स्टिलले 2007मा गरेको मेटा एनालाइसिस अनुसार 80 टु 90% स्टुडेन्टले कुनै न कुनै समयमा प्रोक्रास्टिनेसन गरेका हुन्छ। अब कसरी प्रोक्रास्टिनेसनलाई हटाएर आफ्नो गोलतिर फोकस गर्ने र सक्सेस हुने भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। र सक्सेस हुनको लागि सबैभन्दा मेन फर्मुला भनेको सेल्फ डिसिप्लिन हो। यदि हामी सेल्फ डिसिप्लिनमा बस्न सक्यौँ भने हामीले हामीसँग भएको टाइमको इच एन्ड एभ्री मिनटलाई प्रोपरली युटिलाइज गर्न सक्छौँ, जसले गर्दाखेरि हामीलाई हाम्रो गोल एचिभ गर्नको लागि एकदमै सजिलो हुन्छ। र सेल्फ डिसिप्लिनमा बस्नको लागि सबैभन्दा इफेक्टिभ र प्रुभन उपाय भनेको एउटा प्रोपर रुटिन बनाउने र त्यो रुटिनलाई एक्जिक्युट गर्ने नै हो। रुटिन बनाउँदाखेरि हामीले विभिन्न कुरामा ध्यान दिनुपर्ने हुन्छ।